सभापतिले यो स्वाभाविक रूपमा दिगो विकासको प्रश्न उठाउनु भएको छ, ग्रे लिस्टको कुरा, सुशासनको कुरा उठाउनु भएको छ। अहिले सरकारको उच्च प्राथमिकता सुशासन हो। सुशासन बिना विकास समृद्धि छैन भन्ने सोचको साथमा हामीहरू हाम्रा समस्त काम कारबाहीहरूलाई सुशासनमा केन्द्रित गरिरहेका छौँ। जहाँसम्म ग्रे लिस्टको विषय छ, ग्रे लिस्टका विषयमा म यो चाहिँ सम्मानित समिति समक्ष अनुरोध गर्न चाहन्छु। ग्रे लिस्ट जति बेला हामी औपचारिक रूपले ग्रे लिस्टमा चाहिँ लिस्टिङ भयौँ, यो ग्रे लिस्ट त्यति बेलाको काम कारबाहीको कारणले होइन, त्योभन्दा पृष्ठभूमिका काम कारबाहीका कारणले गर्दा त्यो मितिमा ग्रे लिस्ट डिक्लेयर हुने एउटा स्थिति बनेको हो। र मैले सदनमा पनि भनेको छु कि वास्तवमा यो चाहिँ यो सरकार बनेपछि यो सरकारले गरेका काम कारबाहीका कारणले मुलुक ग्रे लिस्टमा गएको होइन। पूर्ववर्ती समयमा जे काम हामीले गर्नु पर्थ्यो, जे काम गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ, त्यो चिज गर्न नसक्नका कारणले गर्दाखेरि यो चाहिँ मुलुक ग्रे लिस्टमा पुगेको छ। अब ग्रे लिस्टबाट निस्किने सन्दर्भमा हामीले एउटा चाहिँ समयबद्ध कार्यतालिका बनाएका छौँ, कुन समयमा के काम गर्ने एउटा त्यसको चार्ट नै छ र त्यस हिसाबले हामीले ग्रे लिस्टबाट बाहिर आउनका लागि हामीलाई एफएटिएफबाट 2 वर्षको समय उपलब्ध छ। तर हामी 2 वर्षभन्दा अगावै ग्रे लिस्टबाट बाहिर निस्कने गरिकन यो चाहिँ सबै इन्डिकेटरहरू पुरा गर्ने त्यो तयारीमा छौँ। र मेरो विश्वास के छ भने हामी यो 2 वर्षभन्दा अगावै ग्रे लिस्टबाट बाहिर निस्कन्छौँ।